हजुर।
मनले विभिन्न कामहरू गर्दछ, त्यसमा चाहिँ नि परिवर्तन आउँछ भनियो हैन।
उहुँ।
जस्तो एउटा चाहिँ मनले गर्ने कामहरू भनेको के भयो? व्यवहार भयो, बोली भयो, उसको सोच भयो, उसको अनुभव भयो हैन, बोली मिजाज भयो।
हजुर। उहुँ।
त्यस्तै चाहिँ यो पाँच इन्द्रियले थाहा पाउनेदेखि लिएर होस हवासमा रहने, यो चाहिँ मेमोरीको सम्झनाको कुराहरू भयो, ठिक बेठिक छुट्याउने निर्णय क्षमता भयो र मलाई म कुन अब हालमा छु भनेर चाहिँ थाहा पाउने यो चाहिँ इन्साइट भनेर भन्छ।
हजुर।
अब यस्तो खालको यो मानसिक क्रियाकलापहरूमा गडबडी आएर लामो समय रह्यो हैन, मान्छेलाई असर गरेछ, आफैले बेचैन बनाएको छ, अरूलाई बेचैन बनाएको छ, आफैले हानि गर्ने सम्भावना छ, अरूलाई चाहिँ हानि गर्ने सम्भावना छ, वातावरणमा चाहिँ तोडफोड गर्ने सम्भावना छ भने चाहिँ यो चाहिँ एक खालले मानसिक रोगको लक्षणको रूपमा हामीले बुझ्नुपर्छ।
उहुँ। हजुर।
जस्तो अब व्यवहारमा कस्तो व्यवहार, बोलीमा व्यवहारमा कस्तो व्यवहार चाहिँ गडबडी आउँछ, म त्यसबाट चाहिँ अलिकति यो प्रश्न आउँछु। जस्तो मान्छेले अब सोचेर शरीरले जे व्यवहार जे काम गर्दछ त्यो एक खालको व्यवहार भयो नि त।
हजुर। हजुर।
अब त्यसमा मान्छेले के गर्न सक्छ? अब उसले सधैँ दैनिकीमा, उसको व्यवसायमा अथवा अरू मान्छेको रिलेसनमा उसले अब मान्छौँ गर्नुपर्ने एउटा कन्टेक्स्ट अनुसार व्यवहार गर्न सकेन हैन।
हजुर।
जस्तै अब एउटै चिज चाहिँ कि त धेरै गरिराख्यो अथवा गर्नै छोड्यो।
हजुर।
जस्तै अब मानौ उदाहरण एउटा धेरै पटक नुहायो हैन, गर्मीमा अलिकति बढी नुहाउला धेरै पटक, तर उसले नुहाएको नुहाइ गर्यो भने त्यो उसको सामान्य पहिलेभन्दा फरक भयो भने चाहिँ ए यो व्यवहारमा गडबड भयो कि भनेर बुझ्न सकिन्छ।
उहुँ। हजुर।
अर्को चाहिँ मानौ उसले अब नुहाउनै छोडिदियो, महिनौ भइसक्यो नुहाएको छैन भने त्यो कम भएर गयो। अनि अर्को चाहिँ नि एउटा चाहिँ सन्दर्भ अनुसार नमिल्ने। अब जस्तो मलामी गएको बेलामा नाचेर त भएन, क्लासमा चाहिँ नि क्लास भइरहेछ त्यो बेलामा नाचेर त भएन, तर त्यही चिज नाच्ने चाहिँ नि यतातिर पार्टीमा चाहिँ मिल्यो ठाउँ अनुसार भनेपछि ठाउँ अनुसार मिल्ने।
हजुर। उहुँ। हजुर। हजुर। उहुँ।
बोलीमा पनि त्यस्तै हो, उसको बोली अस्पष्ट भएर गयो, धेरै बोल्ने भयो, कम बोल्ने भयो, बोल्नै छोड्यो अथवा यस्तै खालको। अनि त्यस्तै अब हाम्रो अनुभवमा पनि लामो समयसम्म अघि भने जस्तै हाम्रो मन मिजाजमा परिवर्तन आउने होइन, जस्तै उदास भइराख्ने अथवा त्यसको ठिक उल्टो चाहिँ नि उन्माद भइराख्ने, लामो समयसम्म उत्तेजनामा आउने, रिस उठ्ने अथवा छटपट्टि हुने यस्तो खालको, अथवा डर लाग्ने यस्तो खालको चाहिँ यो अनुभवमा हुनसक्छ भने हाम्रो सोचाइमा पनि सोचाइ पनि नबुझिने भएर जाने अथवा चाहिँ त्यो सोचमा चाहिँ यो गलत खालको चाहिँ कुराहरू हाबी हुने।
उहुँ। हजुर। हजुर। हजुर।
जस्तो उदाहरण दिउँ, कसैले हानि गर्न त खोजेको छैन, मार्न त खोजेको छैन, तर मलाई मार्न लाग्यो भनेर त्यसमा विश्वास गरेर त्यही अनुसारको व्यवहार गर्यो भने त त्यो त निकै असर गर्ने भयो नि त।
उहुँ। उहुँ।
अब यो त कडा खालको, यसलाई चाहिँ हामी मिथ्या भ्रम अथवा डिल्युजन भनेर भन्न सक्छौँ।
हजुर। हजुर।
यो चाहिँ कडा खालको मानसिक रोगमा पर्छ भने अब जस्तै हुँदै नभएको कुराहरू आँखाले अनुभव गर्ने, कानले सुन्ने होइन, त्यसलाई चाहिँ यसलाई मिथ्याभास अथवा चाहिँ हेलुसिनेसन भनेर हामी बुझ्न सक्छौँ होइन।
उहुँ।
त्यस्तै मान्छे नचिन्ने भएर गयो उसले होइन, अथवा चाहिँ ऊ बेहोस हुने भएर गयो, अथवा चाहिँ उसले चाहिँ कुराहरू सानो सानो कुराहरू पनि बिर्सिने भएर गएको छ, अथवा परिस्थिति अनुसार ठिक बेठिक छुट्याउन नसकेर गलत चिज चाहिँ निर्णयहरू लिन थालेको छ, अथवा कतिपय जति जति कडा खालको मानसिक रोग भयो उसको लक्षणले गर्दाखेरि आफैले पनि असर गरेछ, अरूलाई पनि असर गरेछ र वातावरणमा पनि चाहिँ रिस्क हुँदाहुँदै मलाई रोग लागेको छ भन्ने हेक्का नहुँदाखेरि उपचारमा त नआउन सक्छ नि, भनेपछि इन्साइट हराउन सक्छ।
हजुर। उहुँ। हजुर। उहुँ। हजुर, हजुर।
अब मानसिक रोगको चाहिँ लक्षणको कुरा गर्दै जाँदाखेरि अलिकति भ्रमात्मक लक्षणहरू पनि हुन्छन् है।
उहुँ।
कतिपय मानसिक रोगहरूमा, अझ धेरैमा भनौँ लगभग सबै जसो रोगहरूमा चाहिँ शारीरिक लक्षणहरू पनि हाबी भइरहेको हुन्छ।
हजुर।
टाउको दुख्यो, मान्छेले टाउको दुख्नुको कारण चाहिँ जहिले पनि टाउकोमा खोजिरहेको हुन्छ र त्यो मनमा हुनसक्छ त्यसको होइन।
हजुर, हजुर।
त्यस्तै अब शरीरमा विभिन्न दुखाइ हुने, अघि भने जस्तै शारीरिक लक्षणहरू हुँदाखेरि त मान्छेहरू शरीरको डाक्टर कहाँ जाने भयो, मुटु ढुकढुक भयो मुटुको डाक्टर कहाँ जाने भयो, महिनावारी गडबड भयो गाइनोकोलोजिस्ट कहाँ जाने भयो होइन, अथवा छालामा चाहिँ त्यो एलर्जी जस्तो आइराख्यो डर्माटोलोजिस्ट कहाँ जाने भयो, तर त्यसको रुट चाहिँ मनमा हुनसक्छ, मानसिक रोगको लक्षण हुनसक्छ एउटा।
उहुँ। हजुर। हजुर। उहुँ।
अनि अर्को चाहिँ अघि भने जस्तै लत लाग्ने रोग होइन, ए लत लाग्ने पनि हुन्छ र यो त मान्छे खराब हो होइन, चुरोट खाने, रक्सी खाने, अब आजभोलि चाहिँ यो मोबाइल चलाउने, सोसियल मिडियामा रहने होइन, यो पनि एउटा लत लागेर छोड्नै गाह्रो।
उहुँ। उहुँ। हजुर, हजुर।
अहिलेको विज्ञानले त के प्रुभ गर्दै गएको छ भने यो त वास्तवमा झन् चाहिँ कडा खालको लतको रूपमा देखिँदैछ, डिजिटल एडिक्सन होइन।
हजुर, हजुर।
अब त्यस्तै मानसिक रोगको लक्षणको कुरा गर्नु पर्दाखेरि एकदम एउटा गम्भीर खालको लक्षण भनेको आफैलाई हानि गर्ने चाहिँ हुटुटी विचार व्यवहारहरू देखिनु, आत्महत्याको चाहिँ नि।
हजुर।
त्यसकारण चाहिँ यो आत्महत्या भन्ने कुरा चाहिँ यो गम्भीर खालको मानसिक विचलन, मानसिक रोगको लक्षणको रूपमा रहने गर्दछ। अब यसरी कुनै पनि मानसिक लक्षणहरू अघि भने जस्तै आफैलाई हानि हुने भयो, अरूलाई हानि गर्ने चाहिँ सम्भावना रह्यो र त्यसले वातावरणलाई पनि असर गर्ने चाहिँ देखिएको छ र त्यसले मान्छेलाई अस्वस्थ बनाएको छ, काम गर्न नसक्ने बनाएको छ र विभिन्न हिसाबले जटिलताहरू ल्याएर हैन, अब आत्महत्यासहित उसको चाहिँ मृत्यु दर पनि बढाएको अवस्थामा चाहिँ हामीले नहिचकिचाइकन अविलम्ब चाहिँ यो सेवामा जानुपर्ने हुन्छ।
उहुँ, हजुर। अँ। हजुर हजुर
तपाईँको नजिकमा आजभोलि नेपालमा सबै ठाउँमा यसको सेवाहरू उपलब्ध हुँदै गएको छ।
हजुर।
त्यसको बारेमा थाहा छैन भने जानेर चाहिँ तुरुन्त अविलम्ब सेवामा जानुपर्ने हुन्छ।